दर्शकवृन्द नमस्कार। आज हामी गुराँसको राजधानी धरतीमा लुकेको स्वर्ग, नेपालको सबैभन्दा धेरै गुराँस फुल्ने ठाउँ तिनजुरे मिल्के जलजले क्षेत्रको भ्रमण गर्न जाँदैछौँ। गुराँसको राजधानी तिनजुरे, जहाँ 28 प्रजातिका गुराँसहरू फुल्ने गर्दछन्। आज हामी त्यही धरतीको स्वर्ग तपाईहरुलाई पनि सँगै लैजाँदैछौँ। दर्शकवृन्द, पूर्वी नेपालको तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका अन्तर्गत पर्ने तिनजुरे वास्तवमै तपाई हामीले कल्पना गरेको स्वर्गभन्दा एक स्टेप माथि छ भन्दा फरक नपर्ला। धेरैजना साथीहरूले तिनजुरे क्षेत्रको भिडियो चाहियो भनेर कमेन्ट गरेपछि आज यो भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछु। तिनजुरेको सुन्दरतालाई अगाउजी निहालेर लाइक गरी कमेन्ट पनि अवश्य पनि गर्नुहोला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला यो धनकुटा जिल्लाको हिले बजारमा रहेका छौँ। हिले बजार पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण क्षेत्र पनि रहेको छ भने यहाँ चाहिँ विशेष गरी गर्मीयामको समयमा तराईबाट धेरै मानिसहरू गर्मी छल्नको लागि आउने गरेको पाइन्छ। आज हामी यही हिले बजारबाट नेपालकै धेरै लालीगुराँसहरू फुल्ने गुराँसको राजधानी भनेर चिनिने क्षेत्रहरू तिनजुरे मिल्के जलजले क्षेत्रको भ्रमण गर्न जाँदैछौँ। अब यहाँबाट हामी सिधुवा बजार अनि बसन्तपुर बजार हुँदै तिनजुरे, तिनजुरेबाट गुफा पोखरी हुँदै मिल्के, मिल्केबाट जलजलेसम्मकै यात्रा गर्नेछौँ र आजको भिडियो सधैँभन्दा केही खास पनि हुनेवाला छ, त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ यात्रा सुरु गरौँ है त हिले बजारबाट। दर्शकवृन्द, हामी हिले बजारबाट यात्रा सुरु गरेर अगाडि बढिरहेका छौँ। यतापट्टि विभिन्न गाउँठाउँहरू देख्न सकिन्छ। खास गरी धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिका अन्तर्गत पर्ने यी भूभागहरू हेर्दै अब हामी सिधुवा बजार पुग्छौँ। सिधुवा बजारबाट तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका अन्तर्गत रहेको बसन्तपुर बजार पुग्छौँ। यहाँबाट बसन्तपुर बजार पुग्नलाई करिब 22 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। बाटोको अवस्थाको बारेमा जानकारी गराउनु पर्दा चाहिँ बाटो अहिले पछिल्लो समय पुरै नै पिच रहेको छ र आज हामी लालीगुराँस नगरपालिका अन्तर्गत रहेको बसन्तपुर बजारमा गएर बास बस्छौँ अनि भोलि बिहानै तिनजुरे मिल्के जलजले क्षेत्रको भ्रमण गर्नतर्फ अगाडि बढ्नेछौँ। यतापट्टि चाहिँ सिधुवा बजारको यो मध्य भागमा काउलीको प्रतिमा बनाइएको छ। यतापट्टिका क्षेत्रहरूमा जे जोसँग सम्बन्धित छ त्यसैको प्रतिमाहरू बनाउने प्रचलन पनि रहेको छ। लालीगुराँस नगरपालिका अन्तर्गत रहेको बसन्तपुर बजारको मध्य भागमा लालीगुराँसको प्रतिमा बनाइएको छ भने यो सिधुवा बजारको मध्य भागमा चाहिँ हामीले काउलीको प्रतिमा बनाइएको दृश्यहरू देख्यौँ। खास गरी यो सिधुवा क्षेत्र वरिपरि चाहिँ काउली तथा बन्दाको महत्त्वपूर्ण क्षेत्र अथवा पकेट क्षेत्र भएको कारणले चाहिँ यतापट्टि बन्दा र काउलीको प्रतिमाहरू बनाइएको देख्न सकिन्छ। लालीगुराँसको राजधानी बसन्तपुरमा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर लेखिएको गेट प्रवेश गरेर हामी यो चित्रे बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। यो चित्रे बजार चाहिँ यता बायाँ साइडको धनकुटा जिल्ला अन्तर्गत पर्दछ भने दायाँपट्टिको यो तेह्रथुम जिल्ला अन्तर्गत पर्दछ। पानी ढलो पनि भनिन्छ। पर्यटकीय नगरी बसन्तपुरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको गेट प्रवेश गरेसँगै अब हामी यो गुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले क्षेत्रको प्रवेशद्वार बसन्तपुर बजारमा प्रवेश गरिसकेका छौँ। गुराँसको राजधानी बसन्तपुर बजार हामी प्रवेश गरिसकेका छौँ। बसन्तपुर बजारको मुख्य चोकमा यहाँ लाली गुराँसको प्रतिमा बनाइएको छ अनि त्यसै गरी डाँफेको पनि प्रतिमा बनाइएको छ भने मुनालको पनि प्रतिमा बनाइएको छ। यो लालीगुराँस नगरपालिकामा पाइने डाँफे, मुनाल अनि लाली गुराँसलाई चाहिँ यहाँनिर प्रतिमा बनाएर राखिएको छ। एउटा महत्त्वपूर्ण विषय पनि हो भने यसले चाहिँ यहाँ के पाइन्छ भन्ने झल्काउने पनि गर्दछ। अगाडि हामीले सिधुवा बजारमा काउलीको प्रतिमा देखेका थियौँ भने यहाँ गुराँसको प्रतिमा देखेका छौँ। अब हामी गुराँस हेर्न जानेछौँ। गुराँस कति फुलेको छ यो साल। यो साल विगतका वर्षहरूमा भन्दा अझै धेरै गुराँस फुलेको छ, धेरै सुन्दर भएको छ भन्ने सुनेर हामी फेरि यो ठाउँमा आएका छौँ। हामीले पहिला पनि यो ठाउँको भिडियो त बनाएका थियौँ गुराँसलाई समेटेर, तर यो पटक चाहिँ अत्याधिक धेरै गुराँस फुलेको छ भन्ने सुनेर हामी फेरि पनि यो ठाउँमा आएका छौँ। र यसपालि चाहिँ हामी तिनजुरे मात्र नभएर मिल्के र जलजले समेत जानेछौँ। त्यसैले पनि भिडियो निकै रोचक हुनेछ, अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ। दर्शकवृन्द, हामी यतिखेर बसन्तपुर बजारको सिरानमा रहेको होटल तरेवा हिममा आइसकेका छौँ। तरेवा हिमको अर्थ चाहिँ लिम्बू भाषामा पाहुना घर हुने रहेछ। आज हामी यही पाहुना घरमा बास बस्छौँ अनि भोलि बिहानैबाट हाम्रो यात्रा सुरु हुनेछ तिनजुरे, मिल्के र जलजले क्षेत्रको। तरेवा हिम होटलमा खाना खाइँदैछ। हाम्रो रवि सरले तरेवाको अर्थ चाहिँ के हुन्छ लिम्बू भाषामा भनिदिनु त सर?
तरेबा भनेको पाहुना, हिम भनेको घर।
पाहुना घर, नेपालीमा बुझ्दा चाहिँ पाहुना घर भनिँदो रहेछ होइन?
पाहुना घर।
पाहुना घर सर, एकदम
एकदमै राम्रो नाम पनि लाग्यो। र आज हामी यतै बास बसियो। अब भोलि बिहानैबाट गुराँसको दृश्य हेर्न जाँदैछौँ र यहाँको खाना एकदमै मिठो पनि छ है। यो चाहिँ फेरि टेस्ट मिठो लागेर भनेको छु।
है। Thank you so much sir.
हस्, पाहुना आउने भएकोले पाहुना घर, पाहुना बस्ने पाहुना घर, नामै काफी छ।
पाहुना घर। Thank you sir.
हस्।
गुराँसको राजधानी बसन्तपुरबाट यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि नमस्कार। हामी हिजो होटल तरेवा हिममा बस्यो। तरेवा हिमको अर्थ चाहिँ पाहुना घर हुने रहेछ। लिम्बू भाषाबाट तरेवा हिम पाहुना घर भनिँदो रहेछ र तरेवा हिमको बसाइ निकै रमाइलो पनि भयो। र अब चाहिँ हामी गुराँस फुल्ने क्षेत्रतर्फ जाँदैछौँ, तिनजुरे, मिल्के, जलजलेतर्फ। र बिहानैको सूर्योदयको दृश्यहरू पनि यहाँबाट देख्न सकिन्छ, निकै सुन्दर दृश्य। अब यस्तै सुन्दर दृश्यहरू हेर्नको लागि चाहिँ हामी गुराँसको राजधानी भनेर चिनिने तिनजुरे, मिल्के, जलजले क्षेत्रतर्फ जाँदैछौँ। ल जाउँ है मिलन सर, अब चाहिँ ल छिटो गरौँ, साथी पर्खिराख्नु भएको छ माथि। हाम्रो एकजना अर्को साथी पनि हुनुहुन्छ, पर्खिराख्नु भएको छ। अब हामी हतार हतार गर्दै चाहिँ यात्रामा अगाडि नै बढ्दैछौँ। दर्शकवृन्द, बसन्तपुर बजारबाट करिब 3 किलोमिटर अगाडि बढेपछि पुग्न सकिन्छ टुटे देउराली। यो टुटे देउरालीबाट बायाँतर्फ अगाडि जाँदा चाहिँ सङ्खुवासभा जिल्ला प्रवेश गर्न सकिन्छ भने हामी चाहिँ सिधै अगाडि नै बढ्दैछौँ। यहाँबाट केही अगाडि बढ्ने बित्तिकै पुगिन्छ आरआर गार्डन। आरआर गार्डनको बारेमा हामीले विगतको वर्षहरूमा छुट्टै भिडियोहरू पनि प्रस्तुत गरिसकेका छौँ, जसले गर्दा आज चाहिँ हामी सिधै अगाडि नै बढ्दैछौँ, किनकि हाम्रो यात्रा पनि निकै लामो रहेको छ। अनि हामीलाई घुर्बिसे क्षेत्रमा अत्याधिक गुराँस फुलेको छ भनेर हाम्रो स्थानीय साथीले जानकारी पनि दिनुभएको छ भने साथी चाहिँ हामीलाई पर्खेर पनि बस्नुभएको छ। हामी साथीलाई भेटेसँगै त्यहाँको घुर्बिसे क्षेत्रको सुन्दर गुराँस फुलेको दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्नेछौँ। यतापट्टि बाटैभरि गुराँसहरू फुलेर रातमै भएको दृश्य निकै नै सुन्दर देखिरहेको छ। बिहानीको झुल्के घामले स्पर्श गरेर यी गुराँसका दृश्यहरू अझै चहकिला नदेखिए पनि जे होस् यतापट्टिको क्षेत्रमा गुराँसहरू राम्रै फुलिरहेको छ। त्यसैले त यो क्षेत्रलाई भनिन्छ गुराँसको राजधानी। बसन्तपुरबाट करिब 15 मिनटको बाइक यात्रा, कतै अफरोड बाटो थियो, कतै सहज पनि थियो। बाइक यात्रा पश्चात चाहिँ हामी यो घुर्बिसे भन्ने ठाउँमा आइसकेका छौँ र यतापट्टि पनि लाली गुराँसहरू फाटोफुटो फुलेको देख्न सकिन्छ। अनि यहाँनिर चाहिँ हाम्रो पूर्वेली राइडर सर पनि भेट हुनुभयो।
हेलो एभ्रिवान, नमस्ते।
खास आज हामी सँगै घुम्दैछौँ। ल हात मिलाइदिउँ त sir.
This is me Purwel rider from Sankhuwasabha. मलाई पनि माया गरिदिनु होला है, मनोज सरको भिडियो हेर्ने मान्छेले मलाई पनि हेरिदिनु होला, के कस्तो सब्सक्राइब गरिदिनु पर्यो।
पूर्वेली राइडर च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्।
र आज हामी सँगै चाहिँ तिनजुरे घुम्दैछौँ, चौकी मङ्गलबारे हुँदै गुम्फा पोखरी।
उहाँको तिनजुरे, मिल्के, जलजलेसम्म हामी पुग्छौँ आज।
हजुर हजुर, यी सबै आज हो ठिक छ, हस् हस् हस्, thank you baby.
खत्रै जान्छौँ होइन। ल ठिक छ, हस्। अब यहाँदेखि घुर्बिसेदेखि माथि चाहिँ पाथिभरा देवीको मन्दिर पनि रहेको छ होइन। हामी त्यसलाई चाहिँ यहाँबाट ड्रोन सटबाट खिच्छौँ कि माथि नै जान्छौँ हामी सर?
जान्छु सर माथि त यो। अनि
माथि, ए मुख्य गुराँस फुल्ने क्षेत्र माथि छ।
तपाईँको त त्यो सबभन्दा बढी भाइरल भएको भिडियो त त्यहाँ गएँ मैले।
ए ल, अब हामी गुराँसतर्फै जान्छौँ नि त है।
ए
बाइकलाई हामीले यहीँ थाती राख्ने होइन सर?
कहाँ थाहा त्यो जान नि बाइक, बाइकै जान्छ नि हो हजुर।
ए बाइकै जान्छ। ओहो ल, धेरै राम्रो। अब हामी माथि जाँदैछौँ जहाँ चाहिँ पाथिभरा देवीको मन्दिर पनि रहेको छ भने गुराँसहरू बाक्लो फुलेको क्षेत्र पनि त्यता रहेको छ। अनि त्यहाँको दृश्यहरू अवलोकन गरेर अनि यतापट्टि झन् पाखै रातै भएको दृश्य हेर्नेछौँ। त्यसपछि मिल्केतर्फ जानेछौँ गुफा पोखरी हुँदै। बाटो त डेन्जर रहेछ नि त, हिँड्दै जानुपर्ने रहेछ परबाट। ए ल, यो बाइक चाहिँ डेन्जर बाइक हो तर तानेन, अप्ठ्यारो बाटो भएर लिक तपाईँले चेन्ज गर्नुभएछ नि त। ल है, यस्तो बाटोमा निस्क्यो है निस्क्यो बाइक, दुःख सुख निस्केको अवस्था छ। दर्शकबिन, हामी घुर्बेसेबाट बाइक यात्रा गरेरै पाथिभरा मन्दिर परिसरमा आइसकेका छौँ। यो तिनजुरे क्षेत्रमा गुराँसहरू 28 प्रजातिका फुल्छन्। नेपालमा 32 प्रजातिका गुराँसहरू पाइन्छ, जसमध्ये 28 प्रजातिका गुराँस चाहिँ यही तिनजुरे क्षेत्रमा फुल्ने भएको कारणले पनि यो तिनजुरे मिल्के जलजले क्षेत्रलाई चाहिँ गुराँसको राजधानी पनि भन्ने गरिन्छ। र यहाँ चाहिँ पाथिभरा देवीको मन्दिर पनि रहेका छन्। यदि तपाईँहरू ठुलो पाथिभरा जान सक्नुहुन्न भने यहाँ आएर पाथिभरा देवीको मन्दिरको दर्शन गर्न पनि सक्नुहुनेछ। र अहिले बिहानै मन्दिर चाहिँ बन्द अवस्थामा छ, चाबी लगाइएको छ, पुजारी पनि आउनु भएको छैन। हामीले यहाँ बाहिरैबाट यहाँको दृश्यहरू अवलोकन गरिरहेका छौँ भने अब यतापट्टिको क्षेत्रमा रहेका लाली गुराँसका बाक्ला बगैँचाहरू, बाक्ला वृक्षहरू जुन प्राकृतिक बगैँचाहरू रहेका छन् त्यहाँको दृश्यहरू हामी अवलोकन गर्नेछौँ। अहिले बिहानै भए पनि यो उचाइको ठाउँ लगभग 2800 मिटरको उचाइको ठाउँ भएको कारणले यहाँ जोडले हावा चलिरहेको छ भने निकै चिसो पनि भइरहेको अवस्था छ। जे होस्, यहाँ आएर यहाँको दृश्यहरू अवलोकन गर्न पाउँदा एकदमै खुसी पनि लागेको छ। दर्शकबिन, हामी घुरुबिसे क्षेत्रमा फुलेको लाली गुराँसहरूको दृश्यहरू अवलोकन गरिरहेका छौँ। यतापट्टि जताततै रुखहरू रातमै भएको दृश्यहरू निकै सुन्दर देखिरहेको छ। अनि पारिपट्टि हेर्दा मकालु हिमालका श्रृङ्खलाहरू पनि देखिरहेका छन्। यो दृश्य निकै नै सुन्दर छ। तिनजुरे मिल्के जलजले क्षेत्र नेपालकै लाली गुराँसको राजधानी भनेर चिनिएका क्षेत्र। यो चाहिँ तिनजुरे क्षेत्रको दृश्यहरू रहेको छ भने मिल्के र जलजले क्षेत्र हामी जान बाँकी नै छ। अनि यो घुरुबिसे क्षेत्रभन्दा अझै पाँच पोखरी क्षेत्रमा योभन्दा धेरै गुराँस फुलेको क्षेत्रहरू पनि रहेको छ। हामी त्यतातर्फ पनि जाने नै छौँ र यहाँबाट देखिने सुन्दर दृश्यहरूलाई चाहिँ केही बेर अवलोकन गरौँ। यहाँबाट मकालु रेन्ज पनि देखिरहेको छ। गुराँसै गुराँसको पारिपट्टि हेर्दा मकालु हिमाल। आहा, कति सुन्दर दृश्य, कति सुन्दर हाम्रो प्रकृति, कति सुन्दर हाम्रो देश नेपाल। यहाँ आएपछि मनमा यस्तै कुरा फुर्ने गर्दछ, खुसीले गदगद हुँदै मन रमाउने पनि गर्दछ। साह्रै सुन्दर ठाउँ, लाली गुराँसको राजधानी। हामीले यो घुरुबिसे क्षेत्रको गुराँसको घारीको दृश्यहरू निकै बेर अवलोकन गऱ्यौँ। यतापट्टि पनि निकै बाक्लो गुराँसको क्षेत्र रहेको छ। हुन पनि नेपालकै गुराँसको राजधानी, नेपालकै सबैभन्दा धेरै गुराँस फुल्ने ठाउँ भनिएको ठाउँ यहाँ बाक्लो नभए त कता पो हुन्छ र। अनि यो अद्भुत यो सुन्दर दृश्यहरूलाई निकै बेर अवलोकन गरेर अब हामी पाँच पोखरीतर्फ जान लागिरहेका छौँ। र पाँच पोखरीतर्फ जानको लागि चाहिँ यहाँबाट ट्रेलै ट्रेल हुँदै जान पनि सकिन्छ। यहाँ बाटो छ पुरै, यो पल्लो पाखा हेर्दै हेर्दै जान सकिन्छ। तर हामी चाहिँ अब बाइकमा जान्छौँ। हामीलाई चाहिँ किनभने आज अलि हतार पनि छ, हामी मिल्के जलजल क्षेत्र पनि जाँदैछौँ, जसले गर्दा अब हामी बाइकलाई घुमाएर अनि पल्लो पाखा पाँच पोखरी जहाँ चाहिँ धेरैभन्दा धेरै लाली गुराँसहरू फुलेका छन् त्यो क्षेत्र गएर त्यहाँको दृश्यहरू अवलोकन गर्नेछौँ। त्यसपछि हामी चौकी बजार हुँदै अनि गुफा पोखरी हुँदै मिल्के क्षेत्रतर्फ जानेछौँ। घुर्बिसेबाट वापस जाँदैछौँ पाँच पोखरीतर्फ, जहाँ चाहिँ अत्याधिक लाली गुराँसहरू फुलेको छ, त्यो दृश्य हेर्नलाई जाँदैछौँ। यतापट्टि बाटो चाहिँ केही अप्ठ्यारो छ, अफरोड बाटो अनि ढुङ्गाहरू पनि प्रशस्तै भएको कारणले, ओह्रालो पनि ठाडो भएको कारणले चाहिँ केही अप्ठ्यारो छ। प्रायः तपाईँहरू यदि माथि घुर्बिसेतर्फ पाथिभरा मन्दिरतर्फ जानु चाहनुहुन्छ भने चाहिँ बाइकमा भन्दा पनि पर ताकिलै ताकिलबाट पैदल यात्रा गर्न अनुरोध गर्छु म चाहिँ। हामी चाहिँ अलिकति हतारको कारणले गर्दाखेरि यता बाइकबाट आयौँ। जे होस् रमाइलो भइरहेको अवस्था छ। हामी यो घुर्बिसे क्षेत्रको वरिपरि रहेका होटल व्यवसायीहरूमध्येमा एकजना दाइ हुनुहुन्छ यहाँ हाम्रो साथमा। उहाँसँग यो होटल व्यवसाय अथवा यहाँको वस्तुस्थिति, यहाँको क्षेत्रको बारेमा अलिकति जानकारी लिँदैछौँ। सर्वप्रथम दाइलाई स्वागत छ।
नमस्कार,
हजुरको परिचय बताइदिनुहोस् न अलिकति।
मेरो नाम बाबु दिनेश खड्का, बिर्तामोड नगरपालिका 4 झापाबाट भने मेरो चाहिँ पुरानो पुर्खौली घर र व्यावसायिक रूपले चाहिँ लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 को यो तिनजुरे अवस्थित यही ठाउँमा हामी चाहिँ व्यवसाय गरेर अहिले चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर, होटल व्यवसाय गर्नुहुन्छ।
होटल व्यवसायमा सक्रिय छौँ।
कहिलेदेखि हजुरहरूले होटल स्थापना गर्नुभएको यहाँ?
होटल स्थापना यहाँ हाम्रो चाहिँ 2038 सालदेखि हाम्रो बुबाहरूबाट सञ्चालन गरेर हामी दोस्रो पुस्तामा छोराहरूमा अहिले चाहिँ हस्तान्तरण गर्दै व्यवसायलाई अगाडि बढाउँदै लगिरहेका छौँ। र यहाँको पुरानो बासिन्दाको रूपमा चाहिँ स्वर्गीय बलबहादुर खड्का, स्वर्गीय तुलाराम खड्का र स्वर्गीय दिनेश लिम्बू तिनजनाले चाहिँ यस क्षेत्रलाई चाहिँ व्यावसायिक रूपमा यहाँको विकास, यहाँको चाहिँ पर्यटन लगायत यहाँको होटलको व्यावसायिक रूपले यहाँका चाहिँ दर्शनार्थीहरूलाई चाहिँ सेवा दिँदै र आफ्नो व्यवसायलाई अगाडि बढाउँदै आउनुभएको छ।
यो क्षेत्रमा गुराँस धेरै फुल्छ, नेपालकै गुराँसको राजधानी भनेर पनि यो क्षेत्रलाई चिनिन्छ।
हजुर हजुर,
यहाँ कतिको आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्नुहुन्छ त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
ठ्याक्कै हजुर, यो गुराँसको राजधानी भनेर चिनिने पनि हो र यो यहाँ चाहिँ 28 प्रजातिका लालीगुराँसहरू पाइन्छन् र विशेष गरेर यहाँ आउँदै गर्दा पर्यटनहरू चाहिँ एकदमै पछिल्लो समय राम्रो, उहाँहरूको उपस्थिति राम्रो छ।
हजुर,
अनि पर्यटनहरू आउँदै गर्दा यहाँ चाहिँ तपाईँको चाहिँ लालीगुराँससँग रमाउने मात्रै प्रकृतिसँग सँगसँगै धार्मिक रूपमा पनि यहाँको चाहिँ तीर्थस्थल पनि एकै ठाउँमा भएको हुँदा एकदमै पर्यटनहरू खुसी हुनुहुन्छ। यहाँ आन्तरिक पर्यटन र बाह्य पर्यटकको चाहिँ सबैभन्दा प्रमुख रोजाइमा रहेको यो पाथिभरा क्षेत्र, यो तिनजुरे क्षेत्र हो। तपाईँको यो क्षेत्र चाहिँ कहाँनिर छ भने शङ्खसभा जिल्ला र तेह्रथुम जिल्लाको सिमानामा रहेको छ। यसले चाहिँ विशेष गरेर पूर्वका हरेक जिल्लाहरू सँगसँगै नेपालका 77 जिल्लाबाट चाहिँ आउने अधिकांश बाह्य पर्यटक, आन्तरिक पर्यटकको गन्तव्यको प्रमुख रोजाइमा रहेको छ। र यहाँ आउँदै गर्दा झापा, मोरङ, सुनसरीबाट उकालो चढेर धनकुटा हुँदै आएपछि पर्यटनको दृष्टिकोणले नेपालका नमुना सहरमध्ये 11 सहरभित्र पर्ने एउटा सहर लालीगुराँस नगरपालिका बसन्तपुरको एउटा चौमुङ पार्कको दृश्यलाई कैद गर्दै यहाँ आरआर गार्डन हुँदै त्यसपछि यो तिनजुरे आसपासको यो क्षेत्रमा यो हाइटमा हुन्छ। यो समुद्र सतहबाट 3000 मिटरको उचाइमा रहेको क्षेत्रमा अत्याधिक पर्यटनहरू यस क्षेत्रमा आएर चाहिँ लालीगुराँससँग रमाउन सँगसँगै चाहिँ धार्मिक क्षेत्रको पनि दर्शन गर्नको लागि एकदम लालचित हुन्छ, उत्साहित हुन्छ। र होटल व्यवसायहरू यहाँ चाहिँ उहाँहरूले यहाँ यात्रा गरिदिँदै गर्दा एकदमै हामीलाई चाहिँ आर्थिक पाटोमा चाहिँ मजबुत भएको छ। र हामी यहाँ होटल व्यवसायीहरूले शिक्षाको लागि आर्थिक उपार्जन गर्न, हाम्रो जीविकोपार्जन गर्ने राम्रो भएको छ। आएका चाहिँ भक्तजनहरू, पर्यटनहरूलाई चाहिँ हामीले होमस्टे सँगसँगै हामीले चाहिँ होमस्टे बसन्तपुरदेखि टुटे देउराली हुँदै यो चाहिँ आरआर गार्डन मासतिर हुँदै यो चाहिँ गुर्मिसे र मासतिर गएर तिनजुरे क्षेत्रमा हाम्रो होमस्टेहरू पनि सञ्चालन भएको छ। त्यसै गरी पर्यटनको अर्को मुख्य गन्तव्य रोजाइमा यही बाटो हुँदै गुफा पोखरीसम्म पनि पुग्छौँ र गुफा पोखरीको पनि छुट्टै महत्त्व र विशेषता छ सर।
हुन्छ, जानकारी गराइदिनु भएकोमा हजुरलाई धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि कहाँबाट आउँदैछ आइदिनु होला र यहाँको पर्यटन प्रवर्धनमा आन्तरिक पर्यटनको प्रवर्धनले विकासमा जोड दिनु होला र विशेष गरेर यहाँ विकासको लागि चाहिँ केन्द्रीय सरकारले पनि पछिल्लो समय राम्रो चासो लिएर बजेटहरू विनियोजन गरेर चाहिँ यहाँको विकास निर्माणमा हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढेको छ। प्रदेश सरकारले पनि अहिले चाहिँ धेरै राम्रो आर्थिक बजेटका कुराहरू चाहिँ यस क्षेत्रलाई लगानी गरेर यहाँको विकासमा सहजीकरण गर्दा हामी होटल व्यवसायलाई एकदमै फाइदा भएको छ, राम्रो छ। हाम्रो छोराछोरीहरू यहाँबाट उत्पादन के अरे हामीले मुनाफा गरेर केही होटल व्यवसायहरू आएको मुनाफाले चाहिँ छोराछोरीहरूलाई इटहरी, काठमाडौँ, धरान जस्तो ठाउँमा लिएर हामीले सोच्योभन्दा राम्रो शिक्षा दिन सक्छौँ कि हामीले जस्तो दुःख नपाउँ भनेर बाबुहरूलाई शिक्षामा जोड्न पनि यही होटल व्यवसायमा लागेर आउनुभएको आन्तरिक पर्यटनको आर्थिक पाटोले हामीलाई एकदमै समुन्नत गर्न अगाडि बढाउन चाहिँ मद्दत पुगेको छ।
हुन्छ, धन्यवाद छ हजुरलाई जानकारी गराइदिनु भएको। अब हामी मुख्य लाली गुराँसको क्षेत्र घुम्न जाने नै छौँ।
धन्यवाद हजुरहरूले पनि।
दर्शकवृन्द, हामीले घुर्बिसे क्षेत्रमा फुलेको लाली गुराँसहरूको सुन्दर दृश्यहरूलाई निकै बेर अवलोकन गरियो। साथै होटल तथा होमस्टे व्यवसायीहरूसँग जानकारीमूलक कुराकानीहरू पनि गरेर अब चाहिँ हामी मुख्य लाली गुराँस फुलेको क्षेत्र पाँच पोखरीतर्फ जाँदैछौँ। अब यहाँबाट हामी मुख्य लाली गुराँसहरू फुलेको क्षेत्रतर्फ जाँदैछौँ। यतापट्टि बाटोभरि गुराँसहरू ढकमक्क भएर फुलिसकेका छन् र अहिले चाहिँ अलिकति हामी ढिलो पनि आइछौँ, किनभने यो न्यु इयरका दिन चाहिँ आउने हो भने ढकमक्कै भएको अझै अद्भुत दृश्य देखिन्थ्यो। तर अहिले चाहिँ गुराँसहरू कतिपय फुलिसकेर झर्ने अवस्था पनि रहेको देखिन्छ, जसले गर्दा अझै हामीले सोचे जस्तो उत्कृष्ट दृश्य चाहिँ अवलोकन गर्न पाइरहेका छैनौँ। खैर, यो दृश्य पनि कम सुन्दर चाहिँ छैन, एकदमै धेरै सुन्दर क्षेत्र, लाली गुराँसको राजधानी क्षेत्र हामी प्रवेश गरेर अगाडि बढ्दैछौँ। हामी पाँच पोखरी क्षेत्रभित्र प्रवेश गरिसकेका छौँ। यतापट्टि गुराँसै गुराँस फुल्ने पाखाहरू प्रशस्तै रहेका छन्। यतापट्टि कुनै सेतो कलरका, कुनै रातो कलरका अनि कुनै गुलाबी कलरका गुराँसहरू प्रशस्तै फुलिरहेको देख्न सकिन्छ। यो क्षेत्र खास गरी 28 प्रजातिका लाली गुराँसहरू फुल्ने क्षेत्र रहेको छ, जसले गर्दा यो क्षेत्रलाई गुराँसको राजधानी पनि भन्ने गरिन्छ। र यति धेरै गुराँस फुलेको छ कि यो दृश्यहरूलाई हामी केही बेर अवलोकन पनि गर्नेछौँ। र यहाँ म आइपुग्दाखेरि मेरो आफ्नो व्यक्तिगत अनुभव चाहिँ सायद मैले कल्पना गरेको स्वर्ग यही पो हो कि जस्तो भइरहेको छ। अझ धेरै गुराँस फुल्ने क्षेत्र त हामी जान बाँकी नै छ, मिल्केतर्फ त्यहाँ अझै धेरै छ भन्ने कुरा चाहिँ स्थानीयहरूबाट सुनिएको छ। तर यो क्षेत्र पनि यति धेरै सुन्दर छ र यो क्षेत्रमा चाहिँ नेपालका धेरैजसो जिल्लाहरूबाट मानिसहरू घुम्न आउने गर्नुहुन्छ। खास गरी पूर्वी क्षेत्रका तराईका जिल्लाहरू झापा, मोरङ, सुनसरी, उदयपुर जस्ता जिल्लाहरूबाट धेरैजसो दैनिकै रूपमा चाहिँ त्यताबाट आन्तरिक पर्यटकहरू आउनुहुन्छ भने भारतका विभिन्न भूभागहरूबाट दार्जिलिङतर्फबाट पनि यो क्षेत्रको भ्रमण गर्न मानिसहरू धेरै नै आउने गरेको देख्न सकिन्छ। र खास गरी यो नयाँ वर्षको समय वैशाख 1 गते हो भने चाहिँ अझै धेरै यहाँ मानिसहरूको घुइँचो हुन्छ, यहाँ बसी खाने टेक्ने ठाउँ हुँदैन। तर अहिले चाहिँ हामी लगभग वैशाखको 14-15तिर आएका छौँ, जसले गर्दाखेरि चाहिँ यहाँ गुराँस अलिक झर्ने पनि सुरुवात भइसकेको रहेछ भने मानिसको घुमघाम घुइँचो पनि अलिक कम कमै छ। खास यो बिहानैको समय भएर पनि हो, यहाँ त्यति धेरै भिडभाड चाहिँ छैन। तर यसरी नै शान्त वातावरणमा दृश्य अवलोकन गर्दा पनि हामीलाई छुट्टै आनन्द हुन्छ। त्यसैले गर्दा पनि हामी चाहिँ बिहानै आइयो र यो रमणीय दृश्य हेर्दाखेरि जति हेरे पनि हेरौँ हेरौँ लाग्छ, यतै बसिरहँ लाग्छ, अगाइँदैन। जति हेर्दा पनि यो दृश्य हेरि नै रहौँ लाग्छ। गुराँसहरू अनि चराचुरुङ्गीको मिठो सङ्गीत, यो आवाज अनि यो प्रकृति कहिल्यै पनि नअगाइने रहेछ यो क्षेत्रहरूको अवलोकन गरेर यो दृश्यहरू हेरेर। तर पनि अब जति हेरे पनि हेरौँ हेरौँ लागे पनि हामी हाम्रो गन्तव्यमा त जानै पर्छ। अब हामी केही क्षण यतापट्टिको दृश्यहरू अवलोकन गर्छौँ। यो चाहिँ पाँच पोखरी क्षेत्रको अवलोकन गरियो। पाँच पोखरी मध्येको एउटा पोखरी पनि रहेको छ। यहाँ चाहिँ 5वटा पोखरी पनि रहेका छन् भन्ने कुरा चाहिँ मैले थाहा पाएँ, पहिला थाहा थिएन। अहिले पाँच पोखरी भनिन्छ यस क्षेत्रलाई भन्ने कुरा चाहिँ स्थानीयहरूले गर्नुभयो र यतापट्टि एउटा पोखरी र यतापट्टि अन्य ठाउँमा पनि पोखरीहरू गरेर 5वटा पोखरी रहेका छन् भन्ने कुरा सुनियो। अब यतापट्टि यहाँ चाहिँ पार्क निर्माण कार्यक्रम पनि भइरहेको छ धमाधम। अनि यहाँ यतापट्टिको क्षेत्रमा अझै धेरै गुराँसहरू फुलेको छ। हामी त्यतातर्फको दृश्यहरू केही बेर अवलोकन गर्दैछौँ। त्यसपछि हामी मिल्के जलजल क्षेत्रतर्फ जानेछौँ, गुफा पोखरी हुँदै। यतापट्टिको दृश्यहरूलाई पनि छुटाउनै मिल्दैन र खास गरी कतिपय नयाँ मानिसहरू यो क्षेत्रमा घुम्न आउनुहुन्छ अनि थाहा पाउनुहुन्न। तल आरआर गार्डन अनि माथि पाथिभरा मन्दिर वरिपरिबाट देखिने गुराँसहरू हेरेरै फर्किनुहुन्छ। तर मुख्य लाली गुराँस फुल्ने क्षेत्र चाहिँ यतापट्टि रहेको छ। तपाईँहरू यदि यो क्षेत्रको भ्रमण गर्न आउँदै हुनुहुन्छ भने चाहिँ यतापट्टिको दृश्य हेर्न चाहिँ नछुटाउनु होला, यो दृश्य हेरेर मात्रै जानुहोला। मुख्य अद्भुत दृश्य चाहिँ यतापट्टि रहेको छ। र म तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि मैले यसबारेमा जानकारी दिएको थिएँ र आजको भिडियोमा पनि जानकारी दिँदैछु। नेपाललाई त्यत्तिकै स्वर्ग भनिएको होइन, नेपाल प्रकृतिले दिएको वरदान हो। नेपालमा प्राकृतिक रूपमा आफै सिगारिएका यस्ता सुन्दर ठाउँहरू हजारौँ छन्। यो एउटा तिनजुरे क्षेत्र भयो। यो क्षेत्र त प्रचार प्रसार पनि राम्रै भएर धेरै मानिसहरूलाई थाहा छ। तर यस्तै ठाउँहरू, यस्तै सुन्दर ठाउँहरू धेरै छन् नेपालमा। तर कतिपय ठाउँहरू प्रचार प्रसारको अभावले अझै पनि गुमनाम अवस्थामा रहेका छन् भने कतिपय बिस्तारै प्रचार प्रसार हुने क्रममै छन्। र हामीले पनि नेपालका सुन्दर पर्यटकीय क्षेत्रहरूलाई प्रचार प्रसार गर्ने प्रयास चाहिँ गरिरहेका छौँ। सायद यहाँहरूले मन पनि पराउनु भएकै होला। र धेरै लुकेका ठाउँहरू पनि हामी गएर यस्तै ठाउँहरूको दृश्यहरू कैद पनि गरेका छौँ। धेरैवटा भिडियोहरू यहाँहरूले हेर्नु भएको छ। हाम्रो पूर्वी नेपालको खोटाङ, भोजपुर जिल्लातर्फ पनि यसरी लाली गुराँस र सिमल फुल्ने क्षेत्रहरू प्रशस्तै रहेका छन्। हामीले त्यतातर्फको दृश्यहरू पनि धेरैवटा भिडियोमा प्रस्तुत गरेका छौँ। र आज चाहिँ यो तिनजुरे क्षेत्रमा आइयो, फेरि पनि आइयो। यहाँबाट देखिने दृश्यलाई चाहिँ अब म केही बेर माथिबाट अवलोकन गर्छु। पल्लो पाखासम्म सबै गुराँस चाहिँ गुराँसको घारी रहेको छ। त्यताको दृश्यहरू हेर्छु अब एकपटक तपाईँहरूमाझ पनि प्रस्तुत गर्छु अनि हामी गुफा पोखरीतर्फ जान्छौँ। जति हेरे पनि हेरिरहँ लाग्ने, मन कहिल्यै नअगाउने यो लाली गुराँस फुलेको दृश्य साँच्चै सुन्दर छ। निकै बेर हामीले अवलोकन गऱ्यौँ। यो परिक्रमा नै गरेर हेरिरहेका छौँ। जताततै रातम्मै भएको दृश्य, आहा कति सुन्दर, प्रकृतिले कति सुन्दर ठाउँ उपहार स्वरूप दिएको छ नेपाललाई। नेपाल त वास्तवमा स्वर्ग नै हो, हामीले कल्पना गरेको। तर नेपाल जति सुन्दर छ त्यति नै प्रचार प्रसारको चाहिँ अलि अभाव भएको अवस्था छ। कतिपय ठाउँहरू गुमनाम छन्, लुकेरै रहेका छन्। कतिपय ठाउँहरूमा उचित यातायातको व्यवस्थापन नभएर सुन्दर ठाउँहरू पुग्न नसक्ने अवस्थामा पनि छन्। तर यो तिनजुरे क्षेत्रमा चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ भने गाडी, बाइक, जेसुकै सवारी साधन लिएर पनि आउन सकिन्छ। यो चाहिँ राम्रो पक्ष र यो पछिल्लो समय धेरै प्रसार भएर पर्यटकहरू धेरै नै आउने गर्नुहुन्छ यस क्षेत्रमा। खास आन्तरिक पर्यटकहरू चाहिँ धेरै आउने गर्नुहुन्छ। साँच्चै नै सुन्दर क्षेत्र। एकपटक तपाईँहरू पनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य घुम्न आउनुहोला यो स्वर्ग जस्तो भूमिमा। यो चाहिँ दर्शकवृन्द साना साना बुट्टाहरू पनि ढकमक्क भएर मुस्कुराउँदै फुलिरहेका छन्। यो चाहिँ एकदमै महत्त्वपूर्ण पनि हो यो क्षेत्रको। साना बुट्टा होस् या ठुला ठुला रुखहरू सबै एकनासे रूपले ढकमक्क भएर फुलेको देख्न सकिन्छ। हामी यो पटकको यात्रामा पूर्वी नेपालको तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका अन्तर्गत रहेको निकै नै सुन्दर नेपालकै गुराँसको राजधानी भनेर चिनिने ठाउँ तिनजुरेको यात्रा गऱ्यौँ, भ्रमण गऱ्यौँ। यहाँ फुलेका 28 प्रजातिका लालीगुराँसहरूको सुन्दर दृश्यहरू हेऱ्यौँ, जुन दृश्य आँखै पवित्र बनाउने दृश्य थियो। सायद तपाईँहरूलाई पनि मन पर्यो नै होला, मलाई त एकदमै धेरै मन पर्यो। यहाँ आएपछि मन्त्रमुग्ध भएँ, खुसीले प्रफुल्लित भएँ, आनन्द भयो। तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने पूर्वी नेपालको धरानबाट धनकुटा, धनकुटाबाट हिले, हिलेबाट बसन्तपुर बजार आउन सकिन्छ। बसन्तपुर बजार तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका अन्तर्गत पर्दछ। अनि बसन्तपुर बजारबाट करिब 3-4 किलोमिटर बाइक यात्रामै यो सुन्दर स्वर्ग जस्तो भूमिमा आइपुग्न सकिन्छ। यो ठाउँमा तपाईँहरू पनि मिस नगर्नुहोला, एकपटक अवश्य पनि आउनुहोला। र खास गरी कुन समयमा धेरै गुराँस हेर्न सकिन्छ भन्ने विषयमा पनि तपाईँहरूलाई कौतूहलता लागिरहेको होला। सबैभन्दा धेरै गुराँस फुल्ने समय भनेको चाहिँ वसन्त ऋतुको समयको पनि वैशाखको नयाँ वर्षको समयको आसपासमा चाहिँ यहाँ लाली गुराँसहरू ढकमक्क भएर मुस्कुराइरहेका हुन्छन् र वैशाख 15-20 सम्म आउँदा पनि यहाँ गुराँस देख्न चाहिँ पाइन्छ। र चैत 15 देखि वैशाख 15 सम्म एक महिना चाहिँ यहाँ ढकमक्कै हुन्छ। यस्तो सुन्दर क्षेत्र हाम्रो देश नेपालमै छ। हाम्रो देशको यो गौरव गर्न सक्ने ठाउँ एकपटक तपाईँहरू पनि आउनुहोला भन्ने अनुरोध गर्दै अब यहाँसम्मको दृश्यहरू तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरी अवश्य बताउनुहोला भन्दै अब हामी योभन्दा अझै सुन्दर धेरै गुराँस फुलेको क्षेत्रतर्फ जाँदैछौँ, जुन चाहिँ लेक क्षेत्र पनि रहेको छ, जसलाई मिल्के जलजले भनिन्छ। यो पटकको भिडियोमा हामी तिनजुरे मिल्के जलजलेको भ्रमण गर्न भनेर आएका छौँ र अब हामी मिल्के र जलजले क्षेत्रतर्फ जाँदैछौँ। र यो भिडियोलाई चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। मन परे धेरै सेयर गरी लाइक पनि गरिदिनु भन्दै तपाईँहरू माझबाट आजको लागि यो भिडियोबाट बिदा हुन्छु र अबको मिल्केको भिडियोमा भेट हुने नै छ।